दर्शकवृन्द, नेपालमा दिन प्रतिदिन हत्या हिंसा भए लगत्तै विभिन्न चोरी डकैती पनि भएको छ। हेर्नुहोस् त, अहिले बाँके खजुरा गाउँपालिका वार्ड नम्बर 2 को रिमझिम बजार अथवा चोकमा छु। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो कतै पनि यो ताला तोडेको छैन अनि सिधै यो सटरलाई फोरेर भित्र चोरहरू गएर सुन पसलमा जुन चोरी डकैती प्रक्रिया चालु भइसकेपछि यति धेरै क्षति गरिरहेको छ। अहिले म खजुरा गाउँपालिकाको रिमझिम बजारमा देउराली सुन चाँदी पसलमा आइरहेको छु, जुन हिजो राति मात्रै 3-4 घन्टा सिटिङ भइसकेको पश्चात त्यहीलाई मध्यनजर गर्दै धेरैजना चोर आए अनि आइसकेपछि यो सटर फोरेर भित्र पसे। हेर्नुहोस् त, तर वास्तविकता यो के हो त? सुन चाँदी पसलका प्रोपाइटर प्रदीप रसालीसँग हामी कुराकानी गर्नेछौँ।
गोजी बने पनि जे बने पनि मेरो यही हो। किन भन्नुहुन्छ भने चाहिँ अब हामीलाई चाहिँ गाह्रो हुन्छ। हेर्नु, सुनचाँदी व्यवसायीको मान्छेलाई सुन बोकेर हिँड्ने पनि गाह्रो छ, राखे पनि गाह्रो छ। अहिले चाहिँ मैले यहाँबाट डेली अपडाउन गरेर चाहिँ हिँडेँ भने चाहिँ कसैले चाहिँ पराईले चाहिँ अब भेटायो भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने नि, बाटा लिएर आएर मेरो पाना नम्बर छ, मेरो फोटो, मेरो पसलको चाहिँ बिल सबै दिए पनि चाहिँ होइन तैँले चोरीले गरेर लिएर आएको भन्ने चाहिँ अहिले स्थिति। यो चाहिँ जस्तो जे जस्तै भए पनि गाउँ भए पनि एउटा यो चोक हो, बजार हो, एउटा निगरानी चाहिँ के हुनुपर्छ भने पुलिस प्रशासनको चाहिँ एउटा ड्युटी होस्। आज मलाई छैन, पहिला 2077 सालमा थियो, अहिले छैन।
प्रहरीको बेड छैन यो चोकमा? छैन, अहिले छैन।
पहिला सिसी क्यामेरा थियो, त्यो सिसी क्यामेरा पनि छैन। अनि चाहिँ मैले के भन्छु, अहिले त ठिक छ, मैले चाहिँ कमाएको थिएँ गरेको थिएँ, भोलि बिहान मभन्दा चाहिँ अलिक निचे उसमा भइदियो भने चाहिँ कसैको उसमा कपडाहरू चाहिँ पसल भयो, खाद्यान्न पर्छ चाहिँ दोकानमा भयो, केही भइदियो र आगो लगाइदिएर छोडिदियो भने उनीहरूको के हालत होला भन्नुहोस् त।
एउटा प्रहरी बिटको चाहिँ आवश्यक छ यो रिमझिम चोकमा भनौँ। अहिले त फेरि बजार पनि निकै विस्तार भइसकेको छ नि पहिलेभन्दा।
अब बजार व्यवस्था चाहिँ के अरे चाहिँ व्यवहार चाहिँ यस्तै हो सर। हेर्नुहोस्, सुनचाँदी व्यवसायमा सबैले आँखा लगाएको छ होइन। एक त भाउ बढेछ, अर्को कुरा विलासिता चाहिँ लगाइदिएछ। उपभोक्तालाई चाहिँ पऱ्यो नि त्यही हो, दिनभरि आउने चाहिँ ऐ बत्ती जान्छ 4 बजेपछि, 3 बजे 4 बजे यहाँ बत्ती जान्छ हेर्नुहोस् है, दिउँसो पनि। अनि चाहिँ दिनभरि घाम खायो गयो, सटर आयो बिहान सटर खोल्यो, साँझ सटर बन्द गरे गयो, दुई पैसा आउँदैन, त्यस्तो स्थिति छ। अनि चाहिँ यहाँ आएर चाहिँ अब एकपटक होइन दुईपटक होइन, मैले चाहिँ रिमझिमवासीलाई चाहिँ अथवा कुनै पनि होस् जुनै ठाउँको मान्छेलाई पनि के भनिदिन्छु भन्नुहुन्छ भने मान्छेले चाहिँ आफ्नो ठाउँमा सदुपयोग गर्ने चाहिँ इज्जत राखौँ र लिऊँ। दुई चारजना पुलिसहरूलाई आफूले पैसा दिएर हुन्छ कि होइन, अब चाहिँ सरकारको तलब खाएर चाहिँ बस्नु भएको छ उहाँहरू पनि, आफूले गर्ने ड्युटी चाहिँ एउटा ठाउँमा यस्तो एकपटक चाहिँ होइन, दुईपटक होइन, 3-4 पटक भइदियो भने त यहाँ त बस्नै नहुने भयो नि त। अब अहिलेको लागि मलाई।